आधी इङ्ग्लिस तपाईहरुले यही गेटको प्रयोगबाट नै सिक्नुहुनेछ है। आज म तपाईहरुलाई गेटको सम्पूर्ण प्रयोगहरू बताउनेछु। The verb get is one of the most versatile and commonly used verbs in English. It has many meanings and usage depending on the context. ल आज चाहिँ म तपाईहरुलाई गेटको सम्पूर्ण प्रयोगहरू बताउने छु हैन। ल अब भिडियो चाहिँ ढिला नगरिकन सुरु गरिहालौँ है त। गेट यो चाहिँ हामीले धेरै तरिकाको धेरै अवस्थामा धेरै मिनिङहरू दिन्छ यसले चाहिँ है। अब ती धेरै मिनिङहरूलाई चाहिँ मैले तपाईहरुलाई व्याख्या गरेर स्टेप बाई स्टेप व्याख्या गरेर देखाउने छु ताकि तपाईहरुले चाहिँ सम्पूर्ण प्रयोग बुझ्नुहोला। अलग तरिकाको अलग किसिमबाट तपाईहरुले यो कहीँ पनि पाउनुहुन्न है। मैले पढाउने स्टाइल, यो मेरो टेक्निकहरू कहीँ पनि तपाईले खोजेर पनि पाउनुहुन्न। त्यही भएर मैले तपाईहरुलाई भन्दैछु, जहिले पनि भन्छु कि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल लागौँ सिधै अब आजको गेटको प्रयोगतर्फ है त। आजको गेटको पहिलो प्रयोग रहेको छ to receive or obtain. To receive obtain मतलब चाहिँ केही कुरा प्राप्त गर्नु अथवा पाउनु भन्ने मिनिङ दिन्छ क्या यसले चाहिँ। जस्तै हेर्नुहोस्, I got a gift from my friend. I got a gift from my friend मतलब चाहिँ मैले साथीबाट उपहार पाएँ। अब यहाँ हेर्नुभयो नि, गेटको अर्थ के रहेछ त, पाउनु पनि रहेछ नि, प्राप्त गर्नु पनि रहेछ नि। I got a gift from my friend. त्यसै गरी she got a job last week. She got a job last week मतलब चाहिँ उनले गत हप्ता जागिर पाइन्। त्यसै गरी you will get her number, तिमीले उनको नम्बर पाउनेछौ। त्यसै गरी did you get my message on WhatsApp yesterday, तिमीले हिजो मेरो मेसेज वाट्सएपमा पायौ, यसको लागि भयो हैन। I come here to get your advice, म यहाँ तिम्रो सल्लाह लिन आएको हो। त्यसै गरी I want to get a good job, म राम्रो जागिर पाउन चाहन्छु। त्यसै गरी प्रश्न गर्नको लागि पनि how many rupees did he get paid yesterday, how many rupees did he get paid yesterday, उसले हिजो कति रुपियाँ तलब पायो। यस्तो अवस्थामा हामीले पाउनको लागि, अब्टेनको लागि पनि हामीले गेटको प्रयोग गर्दो रहेछौँ। यो पहिलो प्रयोग भयो है। त्यसै गरी अब हामी सेकेन्ड प्रयोग लागौँ। सेकेन्ड प्रयोग के छ भन्दाखेरि टु बिकम। टु बिकम मतलब चाहिँ use to show a change of state or condition. भन्न खोजेको चाहिँ त्यो स्टेट अवस्था हुन्छ नि, त्यो अवस्था स्टेट चाहिँ चेन्ज गर्नको लागि, त्यो बन्नको लागि, त्यो हुनको लागि चाहिँ हामीले यो गेटको प्रयोग गर्छौँ है त। जहाँ चाहिँ हामीले गेट, गेटिङ, गटलाई चाहिँ एडजेक्टिभ राखेर प्रयोग गर्छौँ है। मिन्स टु बिकम समथिङ। जस्तै हेर्नुहोस् यहाँ उदाहरणहरू हेर्नुहोस्। यसको पहिलो इक्जाम्पल रहेको छ he got angry when I said that. He got angry when I said that मतलब चाहिँ यसको अर्थ के भन्दाखेरि जब मैले त्यो भने ऊ रिसायो, यानि कि उसको के त स्टेट चेन्ज भयो क्या। पहिला रिसाएको थिएन, ऊ पछि गएर रिसायो, स्टेट चेन्ज भयो। त्यसै गरी it's getting cold, मौसम चिसो हुँदैछ, चिसो भइरहेछ। यो के त एउटा स्टेट कन्डिसन चेन्ज भयो, पहिला चिसो थिएन अब बिस्तारै चिसो हुँदैछ। टु बिकम त्यो बन्ने अवस्थामा क्या है। I am getting late, मलाई ढिलो भइरहेको छ, पहिला ढिलो भएको थिएन अब अहिले चाहिँ ढिलो भयो, त्यो स्टेट के त चेन्ज भएको अवस्थामा। त्यसै गरी it's getting dark, रात परिरहेछ, अघिसम्म दिउँसै थियो अब रात परिरहेछ, स्टेट के त चेन्ज हुँदैछ। त्यस्तो स्टेट चेन्ज हुने, कन्डिसन चेन्ज हुने अवस्थामा पनि हामीले के त गेटलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नु होला है। Don't get upset, everything will be fine. Don't get upset, everything will be fine मतलब चाहिँ रिसाउनु पर्दैन, सबै ठिक हुन्छ। अब अहिलेसम्म ठिक भइरहेको थिएन, पछि गएर ठिक हुनेछ, मतलब चाहिँ त्यो स्टेट अवस्था चेन्ज हुनेछ है, नरिसाउ भन्ने अवस्थामा क्या। The baby is getting stronger. The baby is getting stronger मतलब चाहिँ बच्चा बलियो हुँदैछ। यस्तो हामीले के त केमा चाहिँ युज गर्न सक्दो रहेछौँ भन्दाखेरि use to show a change of state or कन्डिसनमा पनि हामीले के त गेटको प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो होला है। त्यसै गरी हामीले त के त एडजेक्टिभहरूसँग धेरै कुरा राखेर प्रयोग गर्न सक्छौँ क्या। Get healthy, get rich, get excited, get happy, get cool, get bored, get scared. हामीले यस्ता यस्ता एडजेक्टिभसँग पनि के त गेटको राखेर चाहिँ जुन के देखाउँछ त स्टेट र कन्डिसनलाई चेन्ज भएको अवस्थालाई चाहिँ देखाउँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो होला तपाईँहरूले है। त्यसै गरी अब अर्को प्रयोग रहेको छ to arrive or reach, used when someone reaches a place. मतलब चाहिँ कुनै ठाउँमा पुग्नु, आइपुग्नुको लागि पनि हामीले के त गेटको प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नु होला है। यसको इक्जाम्पलहरू हेरिहालौँ है त। यसको इक्जाम्पल रहेको छ what time did you get home. What time did you get home मतलब चाहिँ तिमी घर कहिले पुग्यौ, तिमी घर कहिले पुग्यौ मतलब चाहिँ यहाँ के त पुग्ने भन्ने अर्थमा चाहिँ गेटको प्रयोग गरिएको छ। We got there early. We got there early मतलब चाहिँ हामी त्यहाँ चाँडै पुग्यौँ। त्यसै गरी I got home late last night from work, म हिजो राति घर अबेर आइपुगेँ हैन। त्यसै गरी she got to the station at 5 o'clock.
She got to the station at 5 o'clock मतलब चाहिँ उनी स्टेसनमा 5 बजे आइपुगिन् भन्ने अर्थमा। त्यसै गरी what time did you get to work, तिमी काममा कति बजे पुग्यौ। What time did you get to work. त्यसै गरी could you tell me how to get there, could you tell me how to get there मतलब चाहिँ कृपया भन्नुहुन्छ म त्यहाँ कसरी चाहिँ पुग्न सक्छु। यस्तो अवस्थामा पनि हामीले टु अराइभ अर रिचको ठाउँमा पनि हामीले के त गेटलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी चाहिँ हाम्रो अर्को प्रयोग रहेको छ टु अन्डरस्ट्यान्ड, बुझ्नुको अर्थमा पनि क्या, अन्डरस्ट्यान्ड गर्नुको अर्थमा पनि हामीले के त गेटलाई प्रयोग गर्न सक्छौँ है। Use when you understand or grasp something. यसको इक्जाम्पल हेरिहालौँ। I didn't get what you said, I didn't get what you said मतलब चाहिँ तिमीले के भन्यौ मैले बुझिनँ, अन्डरस्ट्यान्डको अर्थमा क्या है। त्यसै गरी did you get the joke, तिमीले त्यो मजाक बुझ्यौ, त्यो जोक बुझ्यौ त भन्ने अर्थमा। त्यसै गरी I got it now, मैले अब बुझेँ, I got it now. त्यसै गरी you will not get anything, तिमीले केही बुझ्ने छैनौ क्या, मैले जति पढाएँ तिमीले केही बुझ्दिने छैनौ, you will not get anything. त्यसै गरी are you getting what I'm saying, मैले के भनिरहेको छु तिमीले बुझिरहेछौ हो। यस्तो हामीले त के त अन्डरस्ट्यान्ड गर्ने अर्थमा पनि गेटलाई प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नु होला है। त्यसै गरी पाँचौँ प्रयोग रहेको छ to bring or fetch. To bring or fetch मतलब चाहिँ ल्याउने अर्थमा पनि क्या होइन, ल्याउने अर्थमा अथवा गएर ल्याउने अर्थमा, त्यो ठाउँमा पनि हामीले के त गेटको प्रयोग गर्न सक्छौँ। Use when you bring or fetch something है। यसको अर्थ हेरौँ है त, यसको इक्जाम्पलहरू हेरौँ है त। Can you get me a glass of water, can you get me a glass of water मतलब चाहिँ के मलाई एक ग्लास पानी ल्याइदिनुहुन्छ, ल्याइदिन्छौ भन्ने अर्थमा क्या। I will get the book for you, म तिम्रो लागि किताब ल्याइदिन्छु। I will get him from the school, I will get him from the school. यसको अर्थ के भन्दाखेरि I will go to the school and bring him back भन्न खोजिएको क्या, म विद्यालय गएर उसलाई लिएर आउँछु भन्न खोजिएको है। फेचको अर्थ दिन्छ क्या यसले चाहिँ। I will get that, त्यो म लिएर आउँछु। जस्तै अब कसैले भन्यो त्यो कसले लिएर आउने होला त्यो सामान भन्दाखेरि I will get that, त्यो म लिएर आउँछु। Go and get my mobile from the shop, गएर पसलबाट मेरो मोबाइल लिएर आऊ त। यस्तो अर्थमा के त हामीले ब्रिङ र फेचको अर्थमा पनि हामीले गेटको प्रयोग गर्न सक्दो रहेछौँ है। त्यसै गरी अर्को छ हामीसँग टु बाई, किन्नको अर्थमा पनि हामीले के त गेटलाई चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तै हेर्नुहोस्, get some milk, get some milk, यो भनेको के भन्दाखेरि बाई सम मिल्क भनेकै अर्थ दिन्छ क्या। गेट सम मिल्क भनेको दुध किनेर ल्याउन, दुध लिएर आउन, बाई सम मिल्क होइन, त्यो अर्थ चाहिँ गेटले दियो यहाँ। त्यसै गरी how much did you get it for, how much did you get it for मतलब चाहिँ तिमीले यो कतिमा किन्यौ होइन, तिमीले त्यो कति पर्यो अथवा तिमीले यो कतिमा किन्यौ भन्ने अर्थमा क्या। I got it for 10,000 rupees, I got it for 10,000 rupees मतलब चाहिँ मैले यो 10,000मा किनेँ। He got the bike for a good price मतलब चाहिँ उसले त्यो बाइक राम्रो मूल्यमा किन्यो अथवा पायो होइन, किन्यो भन्ने अर्थमा दिन्छ क्या है। I will get you a mobile, I will get you a mobile, यसको अर्थ के भन्दाखेरि म तिमीलाई एउटा मोबाइल किनिदिन्छु होइन, म किनिदिन्छु अथवा दिलाइदिन्छु भन्ने अर्थ पनि लाग्छ है। म तिमीलाई एउटा मोबाइल किनिदिन्छु भन्ने अर्थमा पनि हामीले के त बाइकको अर्थमा पनि गेटलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नुभयो होला। त्यसै गरी अर्को प्रयोग रहेको छ to manage to. To manage to मतलब केही गर्न सफल हुनुमा क्या। जस्तै हेर्नुहोस्, यसको इक्जाम्पल हेरेपछि तपाईँहरू प्रयोग थाहा पाइहाल्नुहुन्छ। He got the car started, he got the car started मतलब चाहिँ उसले गाडी स्टार्ट गर्न सक्यो अथवा म्यानेज गर्न सक्यो अथवा सफल भयो क्या। टु म्यानेज टु, उसले व्यवस्था गर्न सक्यो, गाडीलाई के त कारलाई स्टार्ट गर्न सक्यो, म्यानेज गर्यो होइन। त्यो अवस्थामा पनि हामीले के त गेटलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, I cannot get the lid of this bottle, I cannot get the lid of this bottle मतलब चाहिँ मैले यो बोतलको बिर्को खोल्न सकिनँ, मैले यो बोतलको बिर्को खोल्न सकिनँ मतलब चाहिँ म के त सफल भइनँ, त्यो कार्य गर्नको लागि म सफल भइनँ भन्ने नेगेटिभ अर्थमा क्या है। त्यसै गरी अर्को रहेको छ we finally got the computer working, we finally got the computer working मतलब चाहिँ हामीले अन्तत कम्प्युटर चलाउन सफल भयौँ, के गर्न हामीले म्यानेज गर्न सफल भयौँ यो अवस्थामा क्या है। I can't get this TV to turn on, I can't get this TV to turn on मतलब चाहिँ मैले टिभी खोल्न सकिनँ अर्थमा क्या, म सफल भइनँ, यो खोल्नलाई म असफल भएँ, सफल भइनँ भन्ने अर्थमा। I couldn't get a bus to go home last night, I couldn't get a bus to go home last night मतलब चाहिँ मैले हिजो राति घर जाने कुनै बसै पाइनँ, मतलब चाहिँ त्यो बस पाउन म सफल भइनँ। यो अर्थमा पनि हामीले के त टु म्यानेज टुको अर्थमा पनि हामीले चाहिँ गेटलाई प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नुभयो होला है त। अब अर्को प्रयोगतिर लागिहालौँ, टु अर्न। टु अर्न मतलब चाहिँ कमाउनु भन्ने अर्थमा पनि हामीले के त गेटलाई प्रयोग गर्न सक्छौँ। जस्तै how much do you get a month, How much do you get a month भनेको के भन्दाखेरि तिमी महिनामा कति कमाउँछौ भन्न खोजिएको क्या। के त अर्न कमाउनुको अर्थमा पनि हामीले गेटलाई प्रयोग गर्न सक्दो रहेछौँ है। She gets 30,000 rupees a month. She gets 30,000 rupees a month मतलब चाहिँ उनी महिनामा 30,000 रुपियाँ कमाउँछिन्, अर्न गर्छिन् भन्ने अर्थमा क्या। I will get you 20,000 rupees a month. I will get you 20,000 rupees a month. अब यो बुझ्नुहोस् है, यो चाहिँ फेरि म तिमीलाई 20,000 रुपियाँ कमाइदिन्छु भन्न खोजेको होइन नि यसको अर्थ। I will get you 20,000 rupees a month भनेको चाहिँ म तिमीलाई 20,000 रुपियाँ कमाइदिन्छु भन्न खोजेको होइन है। यस्तो पनि मैले तपाईँहरूलाई चाहिँ झुक्किनु होला भनेर यस्तो पनि मैले कम्पेयर गरेर देखाउँछु क्या। यसको अर्थ के हो थाहा छ? I will arrange for you to get 20,000 rupees a month. म तिमीलाई महिनाको 20,000 चाहिँ दिलाइदिन्छु, त्यो व्यवस्था मिलाइदिन्छु, म्यानेज गरिदिन सक्छु भन्न खोजिएको है यो। मैले चाहिँ तपाईँहरू नझुक्किने होला भनेर यसरी कम्पेयर गरेर पनि देखाउने गर्छु क्या, जहाँ चाहिँ तपाईँहरूको डाउट चाहिँ क्लियर हुने गर्छ है। त्यसै गरी हामी अर्को प्रयोग पनि हेरिहालौँ है त। अर्को प्रयोग के रहेको छ भन्दाखेरि to start or begin something. To start or begin something, केही कुरा सुरु गर्न थाल्नु, सुरु गर्नुमा पनि हामीले गेटको प्रयोग गर्न सक्छौँ। हेरिहालौँ है त यसको इक्जाम्पलहरू पनि। जस्तै हामी भन्छौँ नि let's get started, जस्तै मैले भन्छु नि let's get started, अब सुरु गरौँ, ल सुरु गरौँ भन्नको लागि let's get started. त्यसै गरी come on let's get back to work, come on let's get back to work मतलब चाहिँ ल अब फेरि काममा लागौँ, मतलब फेरि सुरु गर्न थालौँ है, ल अब फेरि काममा लागौँ मतलब फेरि सुरु गर्न थालौँ है भन्न खोजेको क्या। Come on let's get back to work. त्यसै गरी guys get back to your work, guys get back to your work भनेको साथी हो आफ्नो काममा लाग त, आफ्नो काममा लाग त भन्नको लागि। अब यहाँ तपाईँहरूलाई म बुझाउँछु कि सुरु गर्नमा हामीले विभिन्न फ्रेजल भर्बहरू गेटसँगको प्रयोग होइन, गेटको फ्रेजल भर्बहरू पनि हुन्छन्, त्यो पनि म तपाईँहरूलाई अहिले यहाँ देखाइदिन्छु र प्लस यसको म अहिले केही छिनमा फ्रेजल भर्बसँग देखाउँदाखेरि त्यसको प्रयोग त्यहाँ पनि देखाउँछु क्या है। जस्तै गेट डाउन टु भनेको चाहिँ के भन्दाखेरि एउटा फ्रेजल भर्बहरू हो होइन, to start doing something seriously, to start doing something seriously क्या यसको अर्थ भनेको चाहिँ गेट डाउन टु भनेको चाहिँ। जस्तै कि let's get down to business, let's get down to business मतलब चाहिँ अब काम गम्भीरतापूर्वक सुरु गरौँ। गेट डाउन टु भनेको के त to start doing something seriously, गम्भीरतापूर्वक सुरु गरौँ भन्ने अर्थमा। मैले यहाँ यसलाई किन राखेको भन्दाखेरि to start or begin something छ नि त, यो क्याटेगोरीमा चाहिँ मैले यो फ्रेजल भर्बलाई पनि राखेको छु क्या, ताकि तपाईँहरू नझुक्किनु होला सम्झिनको लागि, ए यसको प्रयोग स्टार्टको लागि त यो पनि प्रयोग हुन्छ है भन्ने कुराहरू देखाउनको लागि मैले तपाईँहरूलाई यहाँ देखाएको छु। र अर्को पार्टमा अथवा अरू फ्रेजल भर्बको युजहरूमा चाहिँ म तपाईँहरूलाई यसको फेरि प्रयोग त्यहाँ पनि देखाउँछु। यसको यो मात्र होइन अरू अरू पनि प्रयोग हुन्छ क्या है। त्यसै गरी get off to a good start, get off to a good start यो भनेको के भन्दाखेरि यो पनि to begin something successfully or positively, to begin something successfully or positively मतलब चाहिँ केही कुराको राम्रो रूपमा सुरु गर्नु, सुरु होस् भन्नको लागि क्या होइन, सुरु भयो, सुरु गर्नको लागि चाहिँ हामीले के त get off to a good start भन्नेलाई प्रयोग गर्न सक्छौँ, यो एक्सप्रेसनलाई प्रयोग गर्न सक्छौँ है। जस्तै यहाँ हेर्नुहोस्, I hope your new job gets off to a good start, I hope your new job gets off to a good start मतलब चाहिँ म आशा गर्छु तिम्रो नयाँ जागिर राम्रो रूपमा सुरु होस्, यसको अर्थ यो भयो है। त्यसै गरी our new project got off to a good start, our new project got off to a good start मतलब चाहिँ हाम्रो परियोजना राम्रो रूपमा सुरु भयो भन्ने अर्थमा। Get off to a good start भनेको यो एक्सप्रेसन के भन्दा to begin something successfully or positively भन्ने अर्थ बुझाउँछ क्या है। त्यसै गरी अर्को प्रयोग रहेको छ to become hurt, to suffer something or to affected, to become hurt, to suffer something or to affected मतलब चाहिँ चोट लाग्नु, घायल हुनु, पीडा हुनु, गुज्रिनु अवस्थामा पनि हामीले गेटलाई प्रयोग गर्न सक्छौँ, जुन चाहिँ हामीले गेटसँग पास्ट पार्टिसिपल राख्छौँ क्या, जसमा चाहिँ हर्ट, इन्जर्ड, बर्न्ड, ट्रबल यस्ता यस्ता शब्दहरूलाई चाहिँ राखेको हुन्छौँ। जस्तै इक्जाम्पल हेरिहाल्नुहोस्, he got hurt in the accident, he got hurt in the accident मतलब चाहिँ ऊ दुर्घटनामा घाइते भयो, ऊ दुर्घटनामा घाइते भयो। त्यसै गरी he got into trouble, he got into trouble मतलब चाहिँ ऊ समस्यामा पर्यो। मैले भनिनँ अघि नै, चोट लाग्नु, घायल हुनु, पीडा हुनु, अब समस्यामा पर्नु, गुज्रिनु अवस्थामा पनि हामीले गेटलाई प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी she got burned while cooking, she got burned while cooking मतलब चाहिँ खाना पकाउँदा उसलाई पोल्यो, उनलाई जल्यो होइन। त्यसै गरी he got beaten, ऊ कुटियो यानि कि उसलाई कुटाइ खाइयो, हर्ट भयो क्या, ऊ कुटियो यानि कि उसले कुटाइ खायो भन्ने अर्थ एउटै हो।
त्यसै गरी I got injured during the football match. I got injured during the football match मतलब चाहिँ म फुटबल खेल्दा घाइते भएँ। यस्तो ठाउँमा के त to become hurt or to suffer something or to affected something हैन। यस्तो ठाउँमा पनि हामीले के त गेटलाई प्रयोग गर्न सक्दैनौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी अर्को प्रयोग रहेको छ to be infected or get sick. To be infected or get sick मतलब चाहिँ केही कुराले सङ्क्रमण हुनु अथवा चाहिँ बिरामी हुने ठाउँमा पनि हामीले गेटलाई प्रयोग गर्न सक्छौँ है। जस्तै he got infected, he got infected, उसलाई सङ्क्रमण भयो। I got a cold, मलाई चिसो लाग्यो। If I listen to loud music I get a headache मतलब चाहिँ मैले ठुलो म्युजिक सुने भने मलाई टाउको दुख्छ। त्यसै गरी he got COVID last year, he got COVID last year, उसलाई गत वर्ष कोभिड लागेको थियो। यस्तो ठाउँमा to be infected or get सिकको ठाउँमा पनि हामीले गेटलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को to arrest or punishment. To arrest or punishment मतलब चाहिँ समाउनु तथा सजाय दिनुमा पनि हामीले गेटलाई प्रयोग गर्न सक्छौँ। जस्तै the police finally got the murderer, the police finally got the murderer मतलब चाहिँ अन्तत प्रहरीले हत्यारालाई समात्यो। गट यानि कि समात्नुको अर्थमा, टु अरेस्ट अथवा पनिसमेन्ट सजाय दिनुको अर्थमा पनि हामीले प्रयोग गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, he got cut, ऊ समातियो। He got cut, ऊ समातियो। She got 5 years for the theft मतलब चाहिँ उनलाई चोरीको लागि 5 वर्षको जेल सजाय भयो भन्न खोजेको क्या है। यहाँ गटको भनेको अर्थ के, सजाय हुनु, सजाय पाउनुमा पनि गटको प्रयोग गरियो क्या है त। The man got life for killing his wife, the man got life for killing his wife मतलब चाहिँ त्यो व्यक्तिलाई श्रीमतीको हत्या गरेको आरोपमा आजीवन कारावार भयो, यानि कि चाहिँ उसलाई सजाय दिइयो क्या। त्यो ठाउँमा पनि हामीले गटको प्रयोग गर्दो रहेछौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी to catch, to take, to ride a bus, train or plane, यो ठाउँमा पनि हामीले के त गेटको प्रयोग गर्न सक्छौँ। कुनै पनि सवारी साधन समाउनु, चढ्नु वा जानुमा क्या। To catch, to take, to ride a bus, train or plane, यस्तो ठाउँमा पनि हामीले के त गेटको प्रयोग गर्न सक्छौँ। जस्तै हेर्नुहोस्, I have to get the 8 o'clock bus मतलब चाहिँ मैले 8 बजेको बस चढ्नुपर्छ, समाउनुपर्छ भन्न खोजिएको है। Did you get the bus to Kathmandu, did you get the bus to Kathmandu, तिमीले काठमाडौँ जाने बसमा चढ्यौ अथवा तिमी समात्यौ, तिमीले बस समात्यौ, त्यो चढ्यौ त काठमाडौँ जाने बसमा भन्न खोजिएको। त्यसै गरी यहाँ हेर्नुहोस्, she got a taxi to the office, she got a taxi to the office मतलब चाहिँ यहाँ के बुझ्न मान्छे केमा झुक्किन्छन् भन्दाखेरि यसको अर्थ उनी ट्याक्सीमा अफिस गइन् भनिन्छ क्या, यो होइन है। ठ्याक्कै it doesn't mean she left for the office, यसको मतलब चाहिँ उनी ट्याक्सीमा अफिस गइन् भन्न खोजेको होइन। यसको मतलब के हो थाहा छ, उनी अफिस जानको लागि ट्याक्सी चढिन् भन्न खोजेको क्या। She took a taxi to go to her office भनेको अर्थ चाहिँ यो है खासमा। She got a taxi to the office भनेको चाहिँ झुकिन्छन् मान्छे चाहिँ, यसको अर्थ चाहिँ उनी ट्याक्सीमा अफिस गइन् भन्ने बुझिन्छ, त्यो होइन। यसको अर्थ चाहिँ it means to a manager take transportation होइन। उनले चाहिँ अब केही पाएन नि, उनी त्यहाँ बसिरहन्, मानौ एउटा बस कुरिरहेकी थिइन्, उनले चाहिँ अब बस पाउँदै पाएनन्, 1 घन्टा कुरिसक्यो पाइएन। अब के गरिन् भन्दाखेरि she got a taxi to the office, अब के गरिन् त उसले चाहिँ अन्तमा चाहिँ अब केही उपाय लागेन, उनले ट्याक्सी चढिन् भन्ने अर्थ यो दिन्छ क्या है। त्यसै गरी अर्को प्रयोग रहेको छ कजेटिभ भर्बमा पनि प्रयोग हुन्छ है। यो चाहिँ तपाईँहरूलाई थाहा हुनसक्छ कतिपयलाई, कजेटिभ भर्ब। अब यो कजेटिभ भर्ब भनेको के हो भन्दाखेरि a causative verb is a verb that shows that someone causes another person to do something or causes something to happen. मतलब चाहिँ आफूले खुद काम नगरी अरू कसैलेबाट चाहिँ त्यो काम गर्न लगाउनु भन्ने कुराको अर्थ चाहिँ यो कजेटिभ भर्बले दिन्छ। आफूले खुद काम नगरी अरू कसैबाट त्यो काम गर्न लगाउनु भन्ने अर्थ चाहिँ यो कजेटिभ भर्बले दिन्छ है। यो कुराहरू ख्याल गर्नुहोला। अब कजेटिभ भर्बहरू धेरै छन्, यहाँ चाहिँ हामीले गेटको प्रयोग मात्र बुझाइ लाएको छौँ नि, त्यही भएर म तपाईँलाई गेटको प्रयोग मात्र देखाउँछु है। अब हाम्रो चाहिँ कजेटिभ भर्ब पनि एक्टिभ प्यासिभ हुन्छ। गेटलाई चाहिँ हामीले एक्टिभमा पनि राखेर देखाउँछु र प्यासिभलाई पनि राखेर पनि देखाउँछु है त। पहिलो हामी एक्टिभमा हेरौँ है त। जस्तै एक्टिभ कजेटिभ गेट बनाउनको लागि चाहिँ डुवरलाई देखाउनु पर्छ है एक्टिभमा, र इन्फिनिटिभ टूको प्रयोग गर्नुपर्छ। यो कुराहरू ख्याल गर्नुहोला, यो नोट गर्नुहोला है। के त एक्टिभ कजेटिभ होइन, एक्टिभ कजेटिभ बनाउन गेटको प्रयोग गरेर चाहिँ के त डुवरलाई देखाउनु पर्छ र इन्फिनिटिभ टूको प्रयोग गर्नुपर्छ। जस्तै हेर्नुहोस्, I got him to help me, I got him to help me, यसको अर्थ के हो त? मैले उसलाई सहयोग गर्न लगाएँ। अब सहयोग गर्ने व्यक्ति को भन्दाखेरि I got him, हिम भन्ने यो व्यक्ति छ नि, उसले चाहिँ मलाई सहयोग गर्न मैले लगाएँ। त्यही भएर हामीले यो एक्टिभ हुँदा चाहिँ यहाँनिर के राख्यौँ त इन्फिनिटिभ टु राख्यौँ र के त डुवर को हो त यो हिम भन्ने व्यक्ति हो है।
त्यसै गरी यहाँ हेर्नुहोस्, I will get my brother to fix the computer. I will get my brother to fix the computer मतलब चाहिँ मैले मेरो भाइलाई कम्प्युटर मिलाउन लगाएँ। कसलाई लगाएँ भन्दाखेरि मेरो भाइ। यो को हो त? यो डुअर हो, गर्ने। फिक्स the computer गर्ने को? यो डुअर, my brother भन्ने हो। त्यही भएर एक्टिभ बनाउँदाखेरि जहिले पनि डुअर पनि देखाउनु पर्यो र इन्फिनिटिभ टु पनि राख्नु पर्यो भब अगाडि है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, I got Hari to buy a mobile for me. I got Hari to buy a mobile for me मतलब चाहिँ मैले हरिलाई मेरो लागि एउटा मोबाइल किन्न लगाएँ। गर्ने व्यक्ति को हो? हरि। मैले त लगाउने व्यक्ति, म त एउटा माध्यम मात्र हो, एजेन्ट हो म चाहिँ, होइन। त्यसै गरी यहाँ हेर्नुहोस् त, I will get him to do this work for free. I will get him to do this work for free मतलब चाहिँ म उसलाई यो काम फ्रीमा गर्न लगाउँछु। कसलाई भन्दाखेरि यो हिम भन्ने व्यक्तिलाई चाहिँ लगाउँछु यो काम फ्रीमा गर्न, बुझ्नुभयो नि है। त्यसै गरी how do I get my friend to go to the gym. How do I get my friend to go to the gym मतलब चाहिँ कसरी आफ्नो साथीलाई चाहिँ म जिम जान लगाउँ भन्ने अर्थमा क्या है। बुझ्नुभयो नि यो एक्टिभमा के हुँदो रहेछ भनेर। अब प्यासिभमा लागिहालौँ। अब प्यासिभ बनाउँदाखेरि चाहिँ डुअरलाई देखाइँदैन है, डुअर is not introduced. जस्तै यहाँ हेर्नुहोस्, I will get that boy beaten. I will get that boy beaten. यसको अर्थ के हो त? मैले त्यो केटालाई कुट्न लगाएँ। अब कुट्ने व्यक्तिको केही छ त यहाँ मैले व्याख्या गरेको छु त, त्यो कुट्ने व्यक्ति को हो त यहाँ देखाएको छु त, डुअरै छैन यहाँ क्या। मैले त्यो केटालाई कुट्न लगाएँ। अब कसलाई लगाएँ? रामलाई लगाएँ कि हरिलाई लगाएँ कि श्यामलाई लगाएँ कि होइन। यहाँ कुट्ने मान्छे को हो त्यसको बारेमा कुरै गरिएको छैन, देखाइएको छैन। यस्तो अवस्था प्यासिभ भयो क्या है, जहाँ चाहिँ डुअर पनि देखाइँदैन र हामीले इन्फिनिटिभ राख्न पनि जरुरी छैन। यति कुरा बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, I will get this work done. I will get this work done मतलब चाहिँ म यो काम गराउँछु होइन, मतलब कसैलाई लगाएर काम गराइन्छ नि होइन, त्यो अवस्थामा क्या। कसलाई लगाउँछु, जे होस् काम चाहिँ म गराउँछु भन्ने अर्थमा। She got her phone repaired. She got her phone repaired मतलब चाहिँ उसले फोन मर्मत गराइन्, गरायो बनायो होइन, उनले चाहिँ फोन मर्मत गराइन्। अब कसलाई गरायो थाहा छैन, कहाँ गराइन् थाहा छैन, डुअर के त देखाइएको छैन क्या। त्यसै गरी get your hair cut. Get your hair cut मतलब चाहिँ कपाल काट भन्छौँ नि हामी, हो त्यस्तो ठाउँमा क्या। कपाल काट भनेको फेरि चाहिँ आफ्नो कपाल आफैले काट्ने भन्ने सेन्स होइन नि यहाँ त, आफ्नो कपाल आफैले कदाचित त काटिँदैन नि, कसै कसैले काट्ला होइन। तर कपाल काट भन्यो त हामी कहाँ चाहिँ स्यालुनतिर चाहिँ गएर काट्छौँ नि, हो त्यहाँ चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले गेट your hair cut भन्छौँ क्या। त्यही भएर कट your hair भनेर भनिँदैनौँ नि हामीले। कट your hair भनेको चाहिँ फेरि आफ्नो कपाल आफैले काट भन्न खोजिएको हो क्या। त्यसै गरी get the mobile repaired. Get the mobile repaired मतलब चाहिँ मोबाइल बनाऊ। फेरि मोबाइल बनाउने फेरि आफ्नो मोबाइल आफैले बनाउने होइन नि। मोबाइल बनाऊ भनेको के त भन्दाखेरि कहीँ लगेर बनाऊ, कसैले बनाउन लगाऊ भन्नेको अर्थ हो नि त होइन। यसरी चाहिँ हामीले कजेटिभ भबमा पनि के त गेटलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। भिडियो धेरै लामो हुन जान्छ होइन। अब यसको विभिन्न धेरै नै छन् है युजहरू। यो गेटको त यति युज छ नि, तपाईँले आधी इङ्ग्लिस त त्यसै सिक्नुहुन्छ क्या। गेट मात्र सिक्नुहोस्, आधी इङ्ग्लिस आधी भबहरू चाहिँ तपाईँलाई त्यसै आउँछ। त्यही भएर भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कतै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र अर्कोमा पनि म फेरि अर्को पार्ट 2 लिएर आउनेछु। आजलाई यति नै छ है। See you in the next video. Till then take care, have a good day, happy Tihar.